नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। निर्वाचन आयोगद्वारा आगामी माघ 12 गते हुन लागेको राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारको अन्तिम नामावली प्रकाशन, उम्मेद्वारहरूलाई चुनाव चिन्ह प्रदान। सहमति विपरीत कक्षा सुरु भएपछि आइतबार नोबेल मेडिकल कलेजमा तनावग्रस्त, कलेज प्रशासन तोडफोड। भ्रष्टाचारलाई घृणा गर्न राष्ट्र सेवक कर्मचारीलाई एमाले अध्यक्ष केपी ओलीको आग्रह। देशको गरिमा उच्च पार्न र मुलुकलाई विकसित बनाउन भ्रष्टाचारलाई जरैबाट फाल्नुपर्ने धारणा। नेपालमा एकै दिन 1167 जनामा कोरोना संक्रमण पुष्टि, 2 को मृत्यु। धरान 16 को अन्नपूर्ण युवा परिवारद्वारा आइतबार रक्तदान, 15 युनिट रगत सङ्कलन। र प्रदेश एक स्तरीय अन्तर्विद्यालय लोक नृत्य प्रतियोगिता माघ 13 गते गरिने। अब खबर विस्तारमा। निर्वाचन आयोगले आज आगामी माघ 12 गते हुन लागेको राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेको छ। आयोगले उम्मेद्वारहरूलाई चुनाव चिन्ह पनि प्रदान गरेको छ। आयोगले काङ्ग्रेस उम्मेद्वारलाई रुख चुनाव चिन्ह प्रदान गरेको छ भने एमालेका उम्मेद्वारलाई सूर्य, त्यसैगरी राप्रपाका उम्मेद्वारलाई हलो, नेकपा एकीकृत समाजवादी पार्टीका उम्मेद्वारले कलम, जनता समाजवादी पार्टी जसपाका उम्मेद्वारले ढल्केको छाता चुनाव चिन्ह पाएका छन्। यस्तै लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका उम्मेद्वारलाई साइकल, नेकपा माओवादी केन्द्रका उम्मेद्वारलाई गोलाकारभित्र हँसिया हतौडा र नेमकिपालाई उम्मेद्वारलाई मादल चिन्ह प्रदान गरिएको आयोगले आइतबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। राष्ट्रिय सभाको 12 गते हुने निर्वाचनले रिक्त 19 सिटका लागि सदस्य चयन गर्नेछन्। आयोगले स्वच्छता, निष्पक्षता, पारदर्शिता तथा भयमुक्त वातावरणमा निर्वाचन गर्न आइतबारदेखि निर्वाचन आचार संहिता जारी गरेको छ। उक्त आचार संहिता सरकारका मन्त्री, प्रदेश सरकार र स्थानीय तह, प्रदेश सरकार र स्थानीय तहका कर्मचारी, सार्वजनिक संस्थाका कार्यालय तथा कर्मचारी, सुरक्षाकर्मी, राजनीतिक दलमा लागू हुने जनाइएको छ। अतिरिक्त शुल्क नबुझाउने विद्यार्थीलाई प्रवेश नदिई थोरै विद्यार्थीलाई मात्रै लिएर कक्षा सुरु भएपछि आइतबार नोबेल मेडिकल कलेजमा तनाव भएको छ। आइतबार नोबेल मेडिकल कलेजले सहमति विपरीत अध्यापन थालेपछि तनावग्रस्त भएको हो। त्यसै क्रममा विद्यार्थीहरूले तोडफोड गरेका छन्। केही विद्यार्थी समेत घाइते बनेका छन्। विवाद साम्य नहुन्जेल कक्षा रोक्ने सहमति विपरीत नोबेलले कक्षा चलाएपछि एमबीबीएस प्रथम वर्षका विद्यार्थी आन्दोलनमा उत्रिएका थिए। उनीहरूलाई साथ दिन पुगेका विद्यार्थी संगठनका नेताहरूले नोबेलमा तोडफोड गरेका हुन्। नोबेल मेडिकल कलेज विराटनगरमा आन्दोलनरत विद्यार्थी र सुरक्षा गार्डबीच झडप भएको थियो। त्यसै क्रममा अस्पताल प्रवेश गर्ने मुख्य ढोकाको सिसा फुटेको छ। यता 5 विद्यार्थी संगठनले आज नोबेल मेडिकल कलेजले लिएको अतिरिक्त शुल्कका विषयमा प्रदेश 1 मुख्यमन्त्री राजेन्द्र कुमार राईलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। कलेजले लिएको अतिरिक्त शुल्कका विषयमा ध्यानाकर्षण पत्र बुझाएको अखिल क्रान्तिकारीका मोरङ सचिव धर्मेन्द्र ऋषिदेवले जानकारी दिनुभयो। कलेजले 4,95,000 रुपैयाँ बढी लिएको जनाइएको छ। चिकित्सा शिक्षा आयोगले उपत्यका बाहिरको हकमा एमबीबीएसका विद्यार्थीलाई 44,90,000 रुपैयाँ लिने भनेको छ। यता अस्पतालका प्रबन्धक नारायण दाहालले राज्य र आयोग गम्भीर भएमा मात्रै विद्यार्थीहरूको आन्दोलनको निकास आउने बताउनुभयो। एमाले अध्यक्ष केपी ओलीले भ्रष्टाचारलाई घृणा गर्न राष्ट्रसेवा कर्मचारीलाई आग्रह गर्नुभएको छ। झापाको भद्रपुर स्थित शहीद मनोज झपेन्द्र स्मृति सामुदायिक राष्ट्रसेवक भवनको आज उद्घाटन गर्नुहुँदै उहाँले देशको गरिमा उच्च पार्न र मुलुकलाई विकसित बनाउन भ्रष्टाचारलाई जरैदेखि हटाउन आवश्यक रहेको बताउनुभयो। उहाँले कर्मचारी राजनीति रहित हुन नसक्ने बताउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले राजनीतिक परिवर्तनमा कर्मचारीको योगदान उच्च रहेको उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले चुनावमा निष्पक्ष रूपमा काम गर्न राष्ट्रसेवक कर्मचारीलाई आग्रह समेत गर्नुभयो। नेपालमा एकै दिन 1167 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 224 जना डिस्चार्ज भएका छन्। यसबीचमा 2 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै मुलुकभर कोरोना संक्रमितको कुल संख्या पीसीआरतर्फ 8,32,589 र एन्टिजेनतर्फ 97,415 गरी 9,30,004 पुगेको छ। त्यस्तै निको हुनेको कुल संख्या 8,14,230 पुगेको छ भने हालसम्म 11,604 जना संक्रमितको मृत्यु भएको छ। मन्त्रालयका अनुसार हाल मुलुकभर 6,755 सक्रिय संक्रमित रहेका छन्। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। प्रदेश 1 सामाजिक विकास मन्त्री जयराम यादवले सहकारीले संस्कार सिकाउनु पर्नेमा जोड दिनुभएको छ। जिल्ला सहकारी संघ मोरङको 29औं साधारण सभाको आज भएको उद्घाटन कार्यक्रममा मन्त्री यादवले सो कुरा बताउनु भएको हो। सहकारी विपन्न वर्गका लागि सहारा भएको उहाँले बताउनुभयो। मन्त्री यादवले सहकारीमा महिलाको सहभागिता उल्लेख्य देखिए पनि नेतृत्व तहमा पुग्नेको संख्या कम देखिएको बताउनुभयो। मन्त्री यादवले सहभागिता र नेतृत्वमा तालमेल नमिलेको देखिएको बताउनुभयो। सहभागिताका आधारमा नेतृत्वमा पुग्न महिला सहकारी कर्मीहरूलाई उहाँले आग्रह गर्नुभयो। साधारण सभामा प्रतिनिधि सभा सदस्य तथा सहकारी अभियन्ता घनश्याम खतिवडा, संविधान सभा सदस्य तथा जिल्ला सङ्घी सल्लाहकार तारादेवी राई, राष्ट्रिय सहकारी महासंघका उपाध्यक्ष रमेश पोखरेल, जिल्ला सहकारी संघ मोरङका अध्यक्ष दिलीप पोखरेल लगायतले बोल्नु भएको थियो। धरान 16को अन्नपूर्ण युवा परिवारले आज आइतबार रक्तदान कार्यक्रम गरेको छ। जिल्ला रेडक्रस सोसाइटी सुनसरीको प्राविधिक सहयोगमा आयोजित रक्तदानमा 15 युनिट रगत सङ्कलन भएको हो। अन्नपूर्ण साँझको अवसरमा रक्तदान कार्यक्रम गरिएको गौतम खालिङले जानकारी दिनुभयो। रक्तदानमा सहभागीलाई प्रमाणपत्र पनि वितरण गरिएको थियो। हरेक वर्ष अन्नपूर्ण युवा परिवारले अन्नपूर्ण साँझ कार्यक्रम गर्दै आएको छ। विगत केही वर्ष यता भने कोरोना महामारीका कारण साँझ स्थगित गरिएको थियो। यस वर्ष सबिन राई सहित the pharaoh ब्यान्डको प्रस्तुति रहेको छ। अब कला र मनोरञ्जन। प्रदेश 1 स्तरीय अन्तर्विद्यालय लोकनृत्य प्रतियोगिता माघ 13 गते गरिने भएको छ। झापा, मोरङ र सुनसरीका करिब 20 विद्यालयबीच विभिन्न भाषाका लोकनृत्यमा प्रतिस्पर्धा हुन लागेको आयोजक युनाइटेड डान्स एकाडेमी धरानले जनाएको छ। आइतबार पत्रकार सम्मेलन गर्दै एकाडेमीका प्रबन्ध निर्देशक सन्तोष तामाङले चुटका, कौडा, सेलो, झ्याउरी, झाँक्री, धिमे, सङ्गिनी, बालन लगायत नृत्यमा प्रतिस्पर्धा हुने बताउनुभयो। प्रतियोगिता विजेताले नगद 40,000 रुपैयाँ, दोस्रोले 20,000, तेस्रोले 10,000 र सान्त्वनाले 5,000 रुपैयाँसहित ट्रफी, प्रमाणपत्र प्राप्त गर्ने जनाइएको छ। त्यस्तै उत्कृष्ट प्रशिक्षकलाई 2,500 रुपैयाँ प्रदान गरिने भएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। निर्वाचन आयोगद्वारा आगामी माघ 12 गते हुन लागेको राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारको अन्तिम नामावली प्रकाशन, उम्मेद्वारहरूलाई चुनाव चिन्ह प्रदान। सहमति विपरीत कक्षा सुरु भएपछि आइतबार नोबेल मेडिकल कलेजमा तनावग्रस्त, कलेज प्रशासन तोडफोड। भ्रष्टाचारलाई घृणा गर्न राष्ट्र सेवक कर्मचारीलाई एमाले अध्यक्ष केपी ओलीको आग्रह। देशको गरिमा उच्च पार्न र मुलुकलाई विकसित बनाउन भ्रष्टाचारलाई जरैबाट फाल्नुपर्ने धारणा। नेपालमा एकै दिन 1167 जनामा कोरोना संक्रमण पुष्टि, 2 को मृत्यु। धरान 16को अन्नपूर्ण युवा परिवारद्वारा आइतबार रक्तदान, 15 युनिट रगत सङ्कलन। र प्रदेश 1 स्तरीय अन्तर्विद्यालय लोक नृत्य प्रतियोगिता माघ 13 गते गरिने। हौस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।